यहाँको शुभ नाम?
मेरो नाम लीला कुमारी केसी।
यहाँ चाहिँ यो विजयपुर गाउँमै बस्नुहुन्छ?
हजुर, विजयपुर, म चन्दनपुरमा बस्छु।
चन्दनपुरमा बस्नुहुन्छ।
हजुर।
गत वर्ष भनौँ महायज्ञ आयोजना भएको थियो, यहाँलाई जानकारी छ?
हजुर छ।
महायज्ञमा उठेको पैसाले यहाँ भएको जुन गतिविधि छ यो प्रति यहाँको धारणा के छ, कस्तो लागेको छ?
हजुर। धारणा एकदमै राम्रो लागेको छ नि। अब पहिला यहाँ कस्तो थियो, झाडी जङ्गल जस्तो थियो, यहाँ हामी जानै नसक्ने जङ्गल थियो। अहिले त अब यस्तो बनाएको छ, मान्छेको अब यताउताबाट आउँछन्, राम्रो छ भनेर हेर्न।
अरू जस्तो हामीले गर्न हुन्न, अरू बदनाम भएर हामी पनि बदनाम हुन हुन्न भन्ने उद्देश्यले अलिक जति हुन्छ जति पैसा बच्यो त्यति काम गरौँ भन्ने हो। तर यो पैसा एउटाको कारणले अरूलाई मार पर्छ र धर्मको नाममा लुटतन्त्र चाहिँ त्यो राम्रो बाटो होइन। धर्मलाई आत्मसात गरेरै अगाडि धर्मकै अनुसार हिँड्नुपर्छ।
यहाँ निर्माण समितिको अध्यक्ष हुँदै गर्दा महायज्ञबाट उठेको अहिले तपाईँहरूको आन्तरिक कमिटी पनि होला, टोटल रकम याद होला अथवा नहोला, मोटामोटी यहाँलाई कति रकम बराबरको कार्य गर्न चाहिँ समितिले अनुमति दिएको थियो? जलबरा मिडिया.कममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। म टोपेन्द्र खनाल। दर्शक महानुभावहरू, म यति बेला दाङ जिल्लाको गढवा गाउँपालिकाको वडा नम्बर 7 को विजयपुर गाउँको दक्षिण बेल्टमा रहेको यो दुर्गा मन्दिर परिसरमा छु र यहाँबाट यहाँहरूलाई यो दृश्य देखाइराखेको छु। दर्शक महानुभाव, 2081 साल पौष महिनामा गढवाको 7 नम्बर चन्दनपुरमा महायज्ञको आयोजना गरियो र त्यो महायज्ञको आयोजना गर्नुको मुख्य उद्देश्य रहेको थियो यो दुर्गा मन्दिर परिसरलाई एउटा पर्यटकीय स्थल बनाउन सकियोस्, यहाँ विभिन्न प्रकारका चाहिँ पूर्वाधारहरू निर्माणमा सहयोग पुर्याओस् र सबैको चाहिँ सहयोग रहोस् भन्ने उद्देश्य हामीले बुझेका थियौँ। तदनुरूप काम भयो कि भएन भन्ने उद्देश्यले त्यसको चाहिँ खोज तलास गर्ने उद्देश्यले आज यो जलबरा मिडियाको टिम प्रत्यक्ष रूपमा यो स्थानमा आएको छ। दर्शक महानुभावहरू, यो मन्दिरलाई जगेर्ना गर्नुपर्छ, त्यसको लागि आर्थिक चाहिन्छ र आर्थिक जोहोका निम्ति महायज्ञको आयोजना गरिनुपर्छ भन्ने यो प्रेरणा कहाँबाट प्राप्त भयो, यो कसरी सुरुवात भयो, यो दृश्य यहाँहरूलाई देखाउने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ जागेश्वर रिजालजी, यहाँलाई जलबरा मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि यहाँलाई यो ठाउँलाई बनाउनु पर्छ भनेर सुरुवात चरणमा यसको मुख्य मूल एउटा सोच भनौँ, यहाँले नै सुरुवात गर्नुभएको भन्ने बुझ्नमा आयो, यो सत्य हो?
यो जल मिडियाको तपाईँ साथीहरूलाई सबलाई धन्यवाद। यदि मेरो मनको कुरा राख्ने एउटा अवसर दिनुभयो, ठिक छ। म एउटा हाम्रो देशको अवस्था हेर्दाखेरि हाम्रो एउटा धर्म, हाम्रो सनातन वैदिक सनातन धर्मलाई मिचिँदै जाँदाखेरि म अलिक भित्रै भित्रै मनमा अलिकति टेन्सन जागिरहेको थियो, के गरौँ हाम्रो धर्मलाई बचाउने। धर्म परिवर्तनको एउटा बाटो धेरै व्यापक ठुलो भइरहेको थियो। आफ्नो धर्म छोडेर अरू धर्म मान्ने मान्छेहरूको धेरै मतलब लर्को लागिरहेको बेला मेरो मनमा एउटा टेन्सन भयो, एउटा विचार आयो कि अब हामीले हाम्रो धर्म पनि बचाउनु पर्छ भनेर अब यो गाउँमा मायके लगाउँ। त्यसपछि अलिकति मान्छेलाई एउटा आस्थावान, धर्ममा आस्थावान गऱ्यो भने बाटो पनि सही हुन्छ, शिक्षा धर्मले जति राम्रो शिक्षा अरूले दिँदैन भन्ने उद्देश्यका साथ यो ठाउँलाई मैले हेर्दै हेर्दै चन्दनपुरलाई, हाम्रो गढवा 7 नम्बर वडा चन्दनपुर पुरै टिम गाउँ भनौँ न सबलाई एउटा हिसाबले अनुगमन गर्दाखेरि यही यो भरैया डाँडा मलाई उत्तम किन लाग्यो भने यो भरैया डाँडा अर्को पनि छ, जसो जति पनि मन्दिरहरू हुन्छन् अलिकति पहाडमा हुने भए हुनाले त्यहाँ दैविक शक्तिहरू पनि भएको उत्पत्ति हुने ठाउँहरू जस्तो जति पनि छ जस पहाडी इलाकामा हुने भए हुनाले हाम्रो यसलाई अलिकति पहाड देख्दा र राजपुर गाउँपालिकालाई छुने एउटा हामीले एउटा तटबन्धन गरेर एउटा चाहिँ यो केबल जस्तो झलङ्गे पुल जस्तो राम्रो व्यवस्था गऱ्यौँ भने राजपुरलाई पनि छुने गरेर हाम्रो यो पर्यटन स्थल बनाऊँ भन्ने हिसाबले चाहिँ मैले यो ठाउँलाई
भन्नाले गढवा र राजपुर दुईटालाई छुन पनि सहज हुने यो स्थान यहाँहरूले रोज्नुभयो।
रोजेर महायज्ञ लगाउनु पर्छ भनेर सुरुवात मैले गरेँ। त्यसपछि सम्पूर्ण टिमहरूले साथ दिनुभयो, अध्यक्षहरू अरू बन्नुभयो, निर्माण समितिहरू अरू बन्नुभयो, उहाँहरूलाई
यहाँहरूले यो व्यवस्थापन समिति पनि एउटा एक खालको आम नागरिकहरू भनौँ, यो ठाउँका स्थानीयवासीहरू बसेर चाहिँ व्यवस्थापन एउटा समिति गठन गर्नुभयो,
गठन गऱ्यौँ हामीले। यो मन्दिरको समिति अलग थियो, तर हामीले महायज्ञको समिति एउटा गठन गऱ्यौँ। अनि समिति अध्यक्षको रूपमा उमाकान्त डाङ्गीजी हुनुहुन्छ, हजुर बन्नुभयो।
जसको अध्यक्षको रूपमा उमाकान्त डाङ्गीजी बन्नुभयो।
अनि त्यसपछि अब उहाँहरूको नेतृत्वमा सबै भयो, सबैले साथ सपोर्ट यति दिनुभयो, यति चल्यो महायज्ञ यति राम्रो होला भन्ने मलाई थाहा थिएन। तर त्यसमा म पनि अब कटिबद्ध रहेँ। सम्पूर्ण साथीहरू अब हाम्रो हरिचन्द ठकुरी भयो, अनि त्यसपछि नरबहादुर ओली भयो, बुद्धि प्रकाश भयो, हरेक चिजहरू हुनुहुन्छ। सबैले एकदम मरिहत्ते गरेर साथ दिनुभयो, धेरैले हामीलाई साथ पनि दिनुभयो, आर्थिक सपोर्ट पनि गर्नुभयो। अब त्यो हिसाबले पनि हामीले दृश्यमा अगाडि
अनि कार्य विभाजन कसरी गर्नुभएको थियो? एउटा भनौँ व्यवस्थापन समिति गठन गर्नुभयो, त्यस पश्चात चाहिँ उठेको जति पनि रकम थियो त्यो रकमलाई सदुपयोग गर्नका निम्ति यहाँहरूले एउटा निर्माण समिति गठन गर्नुभयो अथवा त्यही चाहिँ व्यवस्थापन समिति मार्फतै काम गर्नुभयो?
होइन, व्यवस्थापन समिति आफ्नो ठाउँमा थियो, तर महायज्ञको समिति अलग बनिया हुनाले अब पाँचवटा गाउँबाट समितिहरू सबैले साथ दिया हुनाले हामी पाँचवटै गाउँबाट लगभग एउटा निर्माण समिति गठन गरौँ र काम पारदर्शी गरौँ भन्ने हिसाबले निर्माण समिति गठन गऱ्यौँ। त्यसपछि काम अगाडि बढेको हो।
निर्माण समितिको अध्यक्षको रूपमा अब पदाधिकारी भनौँ, कार्य त्यो समिति त कतिजनाको थियो होला, तर अध्यक्षको रूपमा कसलाई चाहिँ यहाँहरूले चयन गर्नुभयो?
त्यो नरबहादुर ओलीजीलाई।
नरबहादुर ओलीजीलाई।
हजुर।
अनि नरबहादुर ओलीजी निर्माण समितिको अध्यक्ष भएर यो स्थानमा चाहिँ निर्माणका कार्यहरू अघि बढाउनु भएको हो।
हजुर बढाउनु भएको हो।
अनि यसको अब यसको आगामी दिनमा के छ? यसको चाहिँ अझ यो ठाउँलाई अझ अगाडि बढाउनको निम्ति केही सोच राख्नु भएको छ?
छ, एकदमै छ, सोच धेरै छ। यो ठाउँमा लगभग 58 वर्षपछि महायज्ञ लगाउने पहिलो सायद योजना बनाउने मान्छे म परेँ। त्यसको लागि पनि अब आफूले आफूलाई गर्व गर्नु त हुँदैन, तर इतिहास मैले हेर्दाखेरि योभन्दा बुढापाकाहरूलाई सोद्धाखेरि 58 वर्ष अगाडि महायज्ञ लगाएको थिएँ, त्यसपछि अहिलेसम्म लगाएको थिएन भन्ने कुरा आयो। त्यसपछि अहिले लगायो, धेरै अब राम्रो काम भयो। तर अब यो ठाउँलाई यत्तिकै मात्र छोडेरलाई मैले उद्देश्य यत्रो योजना बनाएको होइन।
अनि जागेश्वरजी, विशेष गरेर अहिले विभिन्न ठाउँमा धर्मको नाममा पनि केही रकमहरू सङ्कलन गर्ने र महायज्ञ आयोजना गर्ने र जुन उद्देश्यले चाहिँ महायज्ञको आयोजना गरिएको हो त्यो उद्देश्य विपरीत रकमहरू हिनामिना हुने र चाहिँ मन्दिर व्यवस्थापन नहुने कतिपय ठाउँमा देखिएको छ, अथवा अन्य उद्देश्य राखेर महायज्ञ आयोजना भए पनि काम पुरा भएको देखिन्न। यहाँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
ठिक छ, अब चारैतिर हेर्दाखेरि अहिले यो गढवा गाउँपालिका, राजपुर, त्यसपछि अब यतातिर जति पनि लमही नगरपालिकाहरू भए जति पनि महायज्ञहरू लगाइयो, तर काम गरेको अब 7-8 वर्षसम्म काम नगरेकै देखिन्छ। हामीले त पहिलो अब हाम्रो सानो पनि भयो, आर्थिक सङ्कलन पनि थोरै भयो, त्यसपछि हामीले पनि होइन अरू जस्तो हामीले गर्न हुन्न, अरू बदनाम भएर हामी पनि बदनाम हुन हुन्न भन्ने उद्देश्यले अलिक जति हुन्छ जति पैसा बच्यो त्यति काम गरौँ भन्ने हो। तर यो पैसा एउटाको कारणले अरूलाई मार पर्छ र धर्मको नाममा लुटतन्त्र चाहिँ त्यो राम्रो बाटो होइन। धर्मलाई आत्मसात गरेरै अगाडि धर्मकै अनुसार हिँड्नुपर्छ।
अब हामी दर्शकवृन्द निर्माण समितिका अध्यक्ष नरबहादुर ओलीजीलाई जलबरा मिडियाको क्यामेराको पर्दामा निम्ताउँदैछौँ। यहाँलाई जलबरा मिडियामा स्वागत गरे।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम नरबहादुर ओली हो। म घर साथ मेरो घर चन्दनपुर, अब यो चन्दनपुर एरिया नै पर्छ, घर चाहिँ मेरो लक्षणपुरमा हो।
अनि यो गत वर्ष पौषमा चाहिँ महायज्ञको आयोजना भयो, जसको उद्देश्य थियो यो परिसरमा विभिन्न पूर्वाधारहरू बनाउने, पर्यटकीय स्थल निर्माण गर्ने भन्ने रहेछ।
हजुर
यसको चाहिँ निर्माण समितिको अध्यक्षको रूपमा यहाँ चयन हुनुभयो।
हजुर हजुर, म चयन भयो त्यसपछि।
यहाँलाई बधाई छ सर्वप्रथम त।
धन्यवाद।
अनि त्यसपछि यहाँले यहाँ निर्माण समितिको अध्यक्ष हुँदै गर्दा महायज्ञबाट उठेको अहिले तपाईँहरूको आन्तरिक कमिटी पनि होला, टोटल रकम याद होला अथवा नहोला, मोटामोटी यहाँलाई कति रकम बराबरको कार्य गर्न चाहिँ समितिले अनुमति दिएको थियो?
मलाई सुरुमा तपाईँ हजुरको सुरुमा मसँग जम्मा समथिङ 4,75,000 कति थियो समथिङ थियो, त्यही भएर सुरु गरेको मैले। पछि फेरि दानदाताहरूले पहिले जुन हामीले 10,000को दिएपछि शिलालेख लेख्ने भन्ने एउटा निर्णय गरेको थियौँ पहिले, अनि 5,000 दिनुभएको थियो, उहाँहरूले फेरि 5,000 थपेर 10,000 बनाउनु भयो कसैले शिलालेख लेख्दा, त्यहाँ थपेर पैसा मैले लगभग समथिङ 5,20,000 जतिको मैले काम गरेँ। यसमा काम गर्दाखेरि अब यो हजुरको अहिले जति पनि मैले यो देखाएँ, गेटहरू बनाइयो, अनि शिव मूर्ति बनाइयो गणेशजीको, अनि त्यहाँदेखि माथि गएर त्यसपछि हनुमानजीको मूर्ति बनाएँ, एउटा यो टरस बनाएँ। अनि
अनि यो काम गर्दै गर्दा यहाँको चाहिँ समितिमा कतिजनाको चाहिँ समिति थियो निर्माण?
हामी समिति नौजनाको थियो समिति।
9 जनाको थियो।
हजुर हजुर।
अनि समितिबाट कतिको साथ पाउनुभयो?
समितिले मलाई एकदम राम्रो साथ दिनुभयो उहाँहरूले। उहाँहरू हाम्रो समिति आफै, समितिहरू आफै पनि यहाँ काममा लाग्नु भएको थियो, काममा लागेर साथ दिनुभयो। हाम्रो अध्यक्ष र सचिव चाहिँ, उपाध्यक्ष र सचिव चाहिँ महिला हुनुहुन्थ्यो, उहाँ दुईजना महिला आफैलाई चाहिँ उहाँहरूलाई चाहिँ खटाएको थिएँ मैले। उहाँहरूलाई तपाईँले आफै काम हेर्नुहोस्, काम पनि गर्नु, त्यहाँ मजुरी पनि लिनुहोस्, यहाँ काम पनि हेर्नुहोस् भने उहाँहरूलाई मैले खटाएको थिएँ।
आयोजक कमिटीले जुन व्यवस्थापन समिति चयन गर्यो, व्यवस्थापन समितिले प्रदान गरेको रकममा आधारित रहेर यहाँले निर्माणका कार्यहरू गर्नुभयो।
हजुर हजुर
हामीलाई यी कार्यहरू सबै चाहिँ सजिलैसँग हामीलाई र यो दर्शकहरूलाई देखाउन सक्नुहुन्छ, मजाले सक्नुहुन्छ।
हजुर हजुर मजा आउँछ। अब हाम्रो यो हेर्नुहोस्, यो चन्दनपुरमा महायज्ञ लगाएका थियौँ।
है,
महायज्ञ लगाउँदाखेरि हाम्रो अलिकति समथिङ पैसा लगभग समथिङ 8 लाख जति हाम्रो पैसा उठेको थियो, 8 लाख जति उठाएको थियो। 8 लाखमा अब उठेको पैसामा हामीले अब यसमा के गर्ने त भन्ने कुरा भयो। अब मन्दिर अब मूर्तिहरू निर्माण गरौँ, अहिले मन्दिर बनाए हामीसँग पुग्दैन भनेर हामीले एउटा टरस अब यो अहिले यहाँ माथि यो टपमा एउटा हनुमानको मूर्ति बनायौँ हामीले यहाँनिर। अनि त्यसपछि त्यहाँनिर हजुर यो हनुमानको मूर्ति पनि, त्यसपछि हामी त्यहाँ गएर त्यहाँ गएर बनाएको छौँ।
हनुमानको मूर्ति बनाउनु भयो। त्यसपछि
यहाँ यतातिर हामीले यो हाम्रो यो पहिले यो सतीयुगमा अब पानीको टङ्की हो, अहिले हामीले तल कुवा छ, त्यो कुवा हजुर टङ्की हजुर बनाएको छौँ।
यो चाहिँ पानीको टङ्की बनाउनु भएको छ।
अनि यो पानी हामीले तल
यो कति लिटरसम्म चाहिँ यसले धान्न सक्ने क्षमता छ त्यस्तो अनुमान गर्नुभएको छ?
यो अहिले अनुमान हामीले त्यत्तिकै बनायौँ। हेर्नुहोस् यसलाई अब त्यो नापिँदैन भनेर यस्तै होला, यो ए 250-300 लिटर झाला यस्तो अटाउला यसमा। त्यसको लागि हामीले तल कुवा छ, त्यो कुवाबाट हामीले मोटर लगाएर यहाँ पानी यसमा राख्छौँ।
अनि यो दृश्य
यो हामीले बनायौँ हेर्नुहोस्, अहिले यो हाम्रो पनि अलिकति हाम्रो यो गाउँले पनि अलिक कमजोर भएको छ कि हेर्नुहोस्, किनभने चाहिँ हामीले गाउँले पनि अलिक वास्ता नगरे जस्तो भएको छ। यो हेर्नुहोस् सबै झाँसीले पुरिरहेको छ होइन। अब गर्न त खोजेको छौँ हामीले, सरसफाइको आवश्यकता छ।
मतलब अहिले सरसफाइको आवश्यक,
हामीले अब गाउँले पनि अब अलि अब जान्ने बुझ्ने मान्छेहरूले सबैले मिलेर गरौँ भनेको, अब यो चासो अलिकति लिनु पऱ्यो गाउँले पनि होइन, त्यो मेरो भनाइ छ।
सबैको सहयोगको चाहिँ अपेक्षा गरौँ।
सबैको सहयोगको अपेक्षा गरिरहेको छ। अब किनभने अब यो सरसफाइ गरिदिउँ भने चाहिँ अब बाहिर आउने मान्छेले पनि हेर्छ होइन, ओहो यसो फोहोर सोहोर के लिउँ भन्ने हुन्छ। अहिले हाम्रो यो झाँसीले पुर्याएको छ, त्यो भएर हाम्रो यहाँका गाउँले जान्ने बुझ्ने जति पनि हुन्छ बुद्धिजीवी भन्छ, यसो यहाँ आएर हेरिदिएर सहयोग पनि गरिदिनु होला त्यो सरसफाइको लागि। अनि एउटा यो गणेशजीको मूर्ति हो, यो मागेको पैसाबाट बनेको। यो हाम्रो यो सबभन्दा सुरुमा सुरुवात यहीँबाट गरेको, यो गणेशजीको मूर्तिबाट गरेको। मेरो हजुर यहाँ गणेशजीको मूर्तिबाट यहीँबाट सुरुवात गरेको। अब अहिले हाम्रो हजुर प्रवेशद्वारमा पहिले जुन पनि कुनै पनि भगवान्को पूजा गर्दाखेरि पहिले गणेशको पूजा गर्ने भएको हुनाले हामीले पहिले गणेशको स्थापना गरेर त्यहाँदेखि अरू यहाँ स्थापना गरेर अनि अरू काम सुरु गरेको।
सुरुमा चाहिँ प्रवेशद्वारमा भनौँ न माथि जाने स्थापना यहाँ गर्नुभयो। यो पनि महायज्ञबाट उठेको
अझ महायज्ञबाट उठेको पैसाबाट बनेको एउटा त्यो महायज्ञ बनेको यो तरस हो हेर्नुहोस्। त्यहाँ हामीले एउटा यो पिकनिक जस्तो एउटा त्यहाँ के भन्छ भने हामीले एउटा भजन कीर्तन गर्ने भनेर एउटा बनाएको हो यो। अहिले
भजन कीर्तन स्थान पनि होस्, सजिलो होस् भनेर बनाउनु,
स्थान सजिलो होस् भनेर त्यो भएर बनाएको हो एउटा। अनि यो हाम्रो यो बेलको मुनि बनाएको छौँ एउटा त्रिभुज आकारको एउटा बिसाउन बस्नुको लागि, त्यो मागेको पैसाले बनाएको त्यो पनि।
बस्नको लागि बनाउनु।
अनि यसपछि यो मन्दिर भनेको हाम्रो पहिलेको स्थापनामा कालको मन्दिर यो होइन, यो पहिले एउटा त्यो साइला डाँगी भन्थे, अब नाम उहाँको आएन अहिले मलाई त्यति, म अब मोतीराम डाँगी के हो उहाँको नाम, उहाँले एउटा 60 साल सानो एउटा त्यस्तै थपना गरेर बनाउनु भयो। अनि त्यसपछि एउटा 2060 सालमा उहाँहरूले एउटा सानो स्थापना गरेर पूजा गर्नुपर्छ। पूजा गरेर अनि त्यहाँदेखि देवी स्थापना गरेर अर्को साल यो वनको खामा खुट्टा काटेर सानो झुप्री बनाएर बनाउनु भयो। अनि बनाएपछि त्यसमा यहाँ वर्षमा एकचोटि पूजा गर्नु, चैते दसैँ र दुईचोटि, चैते दसैँ र बर्खे दसैँमा पूजा गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यसपछि यो उहाँ पछि बितेर जानुभयो, त्यस्तै थियो। अनि त्यसपछि पछि अब यो लगभग कति
स्थापना 2060 सालमा भयो।
हजुर, यो मन्दिर
यो जो सौजन्य छ
2060 सालमा भएको यो। त्यसपछि तपाईँको यो पछि यो मन्दिर फेरि पछि निर्माण गर्नुको लागि अलिकति गाउँपालिका या वार्डबाट बजेट परेर अनि यहाँसम्म यो अहिले बनेको हो। यो
अनि यो मन्दिरमा यहाँ चाहिँ नियमित रूपमा पूजापाठ हुने गर्छ अथवा हुँदैन?
नियमित रूपमा यहाँ पूजापाठ हुन्न, हेर्नुहोस्, नियमित रूपमा हुन्न।
त्यस्तो हुँदैन।
चैते दसैँमा यहाँ एउटा बोका लिएर बल हान्छन्, अनि उसको बर्खे उसमा ठुलो दसैँमा दुईचोटि पूजा हुन्छ यहाँ। बाँकी अरू दिनमा अब दर्शन गर्न आउनेलाई अब यहीँबाट पूजा गर्छन्, अब जान्छन्। यता माथितिर पनि अब जान्छ, पूजा गर्छन्। अब दैनिक कोही आउनेले नभए भने यसको अब वर्षमा दुईचोटि हुन्छ यसमा राम्रोसँग पूजा।
यो स्थानको मुख्य मन्दिरको रूपमा हामी दुर्गा मन्दिरलाई लिन सक्छौँ।
हजुर हजुर, यही दुर्गा मन्दिरको यसैको नामबाट हामीले दुर्गा मन्दिरकै नामबाट हामीले महायज्ञ लगाएको हौँ। अनि हाम्रो यो दुईवटा गेट बनाएको छौँ हामीले, एउटा यो यसको लागि पछिको लागि यो भविष्य के को लागि बनाएको भने हामीले यो चाहिँ यसरी मन्दिरतिर आउने, अनि हामीले यसरी यो तारबार लगाएर हेर्नुहोस्, यहाँबाट यसरी तारबार लगाएर यसरी तारबारलाई यसलाई यतातिर यो पिकनिक स्टोर बनाउने भनेर यो खाली ठाउँलाई, अनि यो एउटा पिकनिक स्टोर जाने यो गेट बनाउने, यता मन्दिरतिर आउने यो गेट बनाउने भनेर हामीले बनाएको हो। अब यो मेरो अब सुरुवात भएको छ भर्खर, अब कहिलेसम्म हुने पुग्ने अब यस्तै छ हेर्नुहोस्। त्यो स्वर्गीय विष्णु गोतामेको छोरा छोरी सीमा गोतामे, त्यस भेकबहादुर गोतामे, मिना कुमारी गोतामे, रुक्मणी गोतामे, दुलमणि गोतामे छोरी,
भन्नाले यो स्वर्गीय विष्णु गोतामेजीको सम्झनामा उहाँका चाहिँ छोरा बुहारीहरू सबैले चाहिँ यो चौपारी बनाइदिनु भयो।
हजुर सबैले बनाइदिएको, हजुर बनाइदिनु, निर्माण गरिदिनु।
अनि यो बर पिपल पनि ए उहाँ।
बर्को पनि उहीँले आफैले रोक्नु भएको पहिले।
अनि ठाउँ ठाउँमा चाहिँ केही पनि बनेको हुँदैन होइन, महायज्ञ आयोजना हुन्छ, केही बनेको हुन्न। यो यसरी गर्दै गर्दाखेरि यहाँलाई समुदायबाट कतिको चाहिँ साथ सहयोग पाउनुभयो?
अब सहयोग साथ सबै अब पहिले अब मायाको संयोजक उमाकान्त दाई हुनुहुन्थ्यो। त्यसपछि हाम्रो मिटिङ बस्यो, यहीँनिर मिटिङ बस्यो। यहीँनिर मिटिङ बस्दाखेरि ल अब निर्माण कमिटी गठन गर्नु पर्यो, निर्माण कमिटीले काम गर्छ भन्ने कुरा उठ्यो यहाँ सबै, अब यहाँबाट बुद्धिजीवीबाट। त्यहाँदेखि सबैले भन्नुभयो ल नरबहादुर ओलीलाई बनाउने भनेर भनेपछि गर्नुहुन्छ उहाँले भनेपछि मैले भने ठिकै छ, तपाईँहरूले भन्नुहुन्छ म गर्छु। अब म तपाईँले दिएको काममा म राम्रोसँग गर्छु, मैले कुनै तलमाथि नगरेर गर्छु भनेर म गरेको थिएँ। मैले त्यसै गरी गरेँ काम मैले।
अनि अब जस्तो यहाँ हामीले शिलालेखहरू देखेका छैनौँ, यद्यपि मन्दिरको चाहिँ यो अगाडि सौजन्य भनेर चाहिँ लेखिएको छ, शिलालेख यहाँहरूले टाँसेको देखिएको छैन होइन? यो के छ, प्रक्रियामै छ अथवा
यो जुन यो सौजन्य भन्ने हजुर प्रक्रियामा छ त्यो अहिले। यो जुन सौजन्य भनेको छ यो पहिले यो हाम्रो यो यसमा लेखिएको होइन, यो पहिलेको यो मायाको पैसा लेखिएको होइन, पहिले मन्दिर पहिले निर्माण भएको त्यतिखेर लेखेको।
पहिले पहिले नै हो? यो मन्दिरको निम्ति भएको बाँकी रकम कहाँबाट कति आयो भन्ने कुरा चाहिँ शिलालेखमा चाहिँ छ, यहाँको चाहिँ माइनोटमा छ,
हजुर शिलालेखमा लेखेका छौँ हामीले लेख्न त। अब त्यो के हो भने शिलालेखमा हामीको अब शिलालेख लेख्न दिइयो, पैसा बुझाइयो, आधा लगभग आधाभन्दा बढी पैसा बुझाइयो, शिलालेख लेख्न दियो, शिलालेख तयार छ हेर्नुहोस्, मसँग फोटो पनि छ यहाँ मोबाइलमा छ। त्यो के हो भने पैसा हामीसँग 15,000 रुपियाँ दिनु छ, त्यहाँ तिर्न बाँकी छ।
बाँकी छ।
हजुर शिलालेख दिनु, त्यो पैसा नभएर हाम्रो एकजना हाम्रो अब नहुनु भए नामै नलियौँ, हाम्रो यहाँ एउटा संस्थाले हाम्रो नाम पनि लेखिदिनुहोस्, हामी 15,000 रुपियाँ दिन्छ भनेर एउटा संस्थाले भनेको थियो। त्यसैको आधारमा हामीले त्यो शिलालेख त्यो पैसा त्यही पैसा लिउँला भनेर हामीले यहाँको पैसा सबै खर्च गऱ्यौँ, हामीसँग भएको पैसा। त्यो पैसा नआएको हुनाले त्यो शिलालेख लेख रोकिया छ अहिले, घोराइमा छ, जहाँ लेख्ने ठाउँ त्यहीँ छ।
ठिक छ, यहाँको चाहिँ निर्माण कार्य तीव्र रूपले अघि बढोस्, शुभकामना दिन चाहन्छौँ र यो ठाउँलाई एउटा साँच्चीकै पर्यटकीय स्थल बनाउनुहोस्, हाम्रो शुभकामना छ। अहिले महत्त्वपूर्ण विचारको लागि यहाँलाई मिडियाको तर्फबाट धन्यवाद छ।
हवस्, धन्यवाद।